सेल डिभिजन भनेर ठ्याक्कै हामीले डेफिनेसनमै जाँदा के हुन्छ, के बुझ्छौँ भन्दाखेरि एउटा सेल डिभाइड हुनुलाई नै हामीले सेल डिभिजन भनेर भन्छौँ, सेल डिभिजन भनेर भन्छौँ। सो सेल डिभिजन, सो यसलाई हामी डिफाइन गर्दा के भन्छौँ भन्दाखेरि, process of forming daughter cells from parent cell भनेको एउटा सेल जो हुन्छ, जुन प्यारेन्ट सेल हुन्छ र त्यो डिभाइड भएर जतिवटा सेलमा परिणत हुन्छ त्यसलाई हामी डटर सेल्स भनेर भन्छौँ। सो प्यारेन्ट सेलबाट डटर सेल जो फर्म हुन्छ, process of forming daughter cells from parent cell, त्यसलाई नै हामी सेल डिभिजन भनेर भन्छौँ। अब सिक्वेन्स अफ सेल साइकल, अब एकैचोटि त डिभिजन भइहाल्दैन, एकैचोटि त डिभिजन भइहाल्दैन। सो के हुन्छ भन्दाखेरि डिफ्रेन्ट फर्मबाट, डिफ्रेन्ट सिक्वेन्सबाट, डिफ्रेन्ट साइकलबाट यो पास गर्छ। सो सेल डिभिजन हुँदा त्यो सेल डिफ्रेन्ट फेजबाट पास गर्ने गर्छ, त्यसैलाई हामी सेल साइकल भनेर भन्छौँ। र सेल साइकल कसरी सिक्वेन्समा जान्छ भन्दाखेरि सुरुमा यो G1 फेजमा हुन्छ, त्यसपछि यो S फेजमा जान्छ र त्यसपछि यो G2 फेजमा जान्छ, G2 फेजमा जान्छ र फाइनली यो M फेजमा गएर डिभाइड हुन्छ, M फेजमा गएर डिभाइड हुन्छ। सो सुरुमा G1 मा हुन्छ, त्यसपछि S फेजमा हुन्छ जान्छ, त्यसपछि G2 फेजमा जान्छ र त्यसपछि M फेजमा गएर डिभाइड हुन्छ। यो G1 S phase र G2 फेजमा डिभाइड चाहिँ हुँदैन, तर डिफ्रेन्ट प्रोसेस अन्तर्गत केही फर्म त्यो के के हुन्छ G1 फेजमा, S1 फेजमा, G2 फेजमा त्यो हामी पढ्छौँ। र सेल साइकल भन्दाखेरि हामीले डिफ्रेन्ट फेजको कुरा गर्छौँ र यो तिनवटै फेज हामी इन्टरफेजको अन्तर्गत पढ्छौँ, इन्टरफेजको अन्तर्गत पढ्छौँ। र डिभाइड हुने भनेको M फेजमा हो, जहाँ पनि के के फेजहरू हुन्छ भन्दाखेरि प्रोफेज, मेटाफेज, एनाफेज र टेलोफेज। के के हुन्छ भन्दाखेरि हाम्रो यो सेल साइकल के सिक्वेन्समा जान्छ त G1, त्यसपछि S phase, त्यसपछि G2 phase र त्यसपछि M phase. So G1 phase, S1 phase र G2 फेजमा कहिले पनि डिभिजन हुँदैन। सो यसलाई हामी ओभरअल इन्टरफेज भनेर पनि भन्ने गर्छौँ र M फेजमा गएर मात्रै सेल डिभाइड हुने हो। सो M फेजलाई हामी डिफ्रेन्ट भागमा बाँडेको छौँ र यसमा पनि टेलोफेजमा गएर खासमा यो सेल अलग हुन्छ र यसमा पनि हामी के के पढ्छौँ भन्दाखेरि कुनै सेल साइकलमा पहिले इन्टरफेज पछि प्रोफेज हुन्छ, मेटाफेज हुन्छ, एनाफेजमा जान्छ र टेलोफेज। सो यो हरेक फेज पार कभर गरेर मात्र एउटा सेल डिभाइड हुने हो। सो सुरुको फेजमा इन्टरफेज स्टार्ट हुन्छ, त्यसपछि सेकेन्ड फेज प्रोफेज, त्यसपछि मेटाफेज र त्यसपछि एनाफेज र टेलोफेजमा गएर फेरि सेल डिभाइड हुने हो। सो हामीले यति कुरा यसमा पढ्यौँ। अब हामीले अहिले इन्टरफेजमा पढ्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि यसलाई हामी longest phase of cell cycle भनेर भन्छौँ, longest phase of cell cycle. So हरेक फेजभित्रको सेल साइकलमा यति फेज छ, त्यो फेजमा पनि सबभन्दा बढी समय लाग्ने या सबभन्दा बढी समयसम्म रहिने फेजलाई हामी के भन्छौँ त, इन्टरफेज भनेर भन्ने गर्छौँ, इन्टरफेज भनेर भन्ने गर्छौँ। सिमिलरली यसलाई हामी के पनि भन्छौँ त resting phase or invisible phase भनेर पनि भन्छौँ, इन्भिजिबल फेज भनेर पनि भन्छौँ। अब किन इन्भिजिबल फेज भनेर भन्छौँ भने अहिले हामी त्यसमा पनि आइहाल्छौँ। अब इन्टरफेजमा भित्र पनि के के फेज हुन्छ भने हामीलाई थाहा छ, G1 phase हुन्छ, S1 S phase हुन्छ र G2 phase हुन्छ। सो अब यो G1 phase र G1 फेजलाई हामी पास्ट माइटोटिक स्टेज भन्छौँ, past mitotic stage. So mitosis past mitotic stage भनेर हामी जी फेजलाई भन्छौँ भने एस फेजलाई हामी सिन्थेसिस स्टेज भनेर भन्छौँ, सिन्थेसिस स्टेज भनेर भन्छौँ। सिमिलरली G2 फेजलाई हामी प्री माइटोटिक स्टेज भनेर भन्छौँ, प्री माइटोटिक स्टेज भनेर भन्छौँ। अब किन भन्छौँ भन्दाखेरि माइटोसिस सेल डिभिजन एउटा सेल डिभिजनको प्रकार हो। त्यसमा सेल डिभिजन हुँदाखेरि के हुन्छ त, सेल डिभिजन भएपछि दुईवटा डटर सेलको फर्मेसन हुन्छ र त्यसपछि त्यो डटर सेल फेरि पनि सेल डिभिजन हुँदा अब अर्को फेजमा गएर त त्यस्तै त बस्दैन, फेरि त्यो पनि डिभिजन हुने हो, त्यसको पनि डिभाइड हुने नै हो। सो त्यो सेल डिभिजन हुँदा के हुन्छ भन्दाखेरि सुरुको फेज भनेको इन्टरफेज हो र त्यसको पनि फर्स्ट फेज G1 phase हो। सो माइटोटिक डिभिजन पछि जुन डटर सेल आइहाल्छ त्यो डटर सेल फेरि पनि सेल डिभिजनमा जाँदा जुन पहिलो फेज हुन्छ त्यो G1 phase हुन्छ। That's why हामी यसलाई पोस्ट माइटोटिक स्टेज भनेर भन्छौँ।
र G1 फेजपछि हामी एस फेजमा जान्छ। त्यो सेल भनेको त्यहाँ डिफरेन्ट टाइप अफ सिन्थेसिस हुन्छ, त्यो प्रोटिन होस् चाहे डिएनए सिन्थेसिस होस् चाहे आरएनए सिन्थेसिस होस्, त्यो एस फेजमै गएर हुन्छ। सिन्थेसिस भनेको क्रिएसन हो, खासमा त्यहाँ बन्छ, डिफरेन्ट नेचुरल तरिकाले त्यहाँ बन्ने गरिन्छ, त्यो क्रिएसन हुन्छ, त्यसैले हामी सिन्थेसिस भनेर भन्छौँ। र अब G2 फेजलाई प्री माइटोटिक स्टेज किन भन्छ भन्दाखेरि, अब सुरुदेखि फेरि बुझौँ भन्दाखेरि माइटोटिक सेल डिभिजन पछि माइटोसिस भएपछि एउटा डटर सेल फर्मेसन भयो। त्यो सेल डिभिजनमा जाँदा फर्स्ट फेज G1 phase हुन्छ। That's why G1 phase के पछि भयो त? माइटोसिस सेल डिभिजन पछिको पहिलो फेज हो। That's why हामी post mitosis stage mitotic stage भनेर भन्छौँ। भने यो G2 phase पछि हामी यो इन्टरफेज पार गएर कुनमा जान्छौँ त? प्रोफेजमा जान्छौँ। सो प्रोफेज भनेको माइटोसिसको फर्स्ट स्टेज भनेर हामीले भन्ने गर्छौँ। That's why हामी यो माइटोसिस सुरु हुनभन्दाको पहिलो स्टेज हो। That's why हामी यसलाई प्री माइटोटिक स्टेज भनेर भन्छौँ। अब यसले कस्ता कस्ता क्यारेक्टरहरू सो गर्छ भन्दाखेरि म्याक्सिमम ग्रोथ अकर्स, यो सेल सबभन्दा बढी ग्रोथ यही G1 फेजमा हुने गर्छ, सबभन्दा बढी ग्रोथ। सिमिलरली आरएनए को सिन्थेसिस यही हुन्छ, आरएनए को सिन्थेसिस, राइबोन्युक्लिक एसिडको सिन्थेसिस यही हुन्छ, G1 फेजमै हुन्छ सेलमा। र यसमा के हुन्छ भन्दाखेरि साइज अफ न्युक्लियस इन्क्रिजेस, न्युक्लियसको साइज G1 फेजमा इन्क्रिज भएको हुन्छ, इन्क्रिज हुन्छ। सिमिलरली यसलाई हामी के पनि भन्छौँ त? Preparatory phase of DNA synthesis भनेको डिएनए सिन्थेसिस हुन सुरु मात्रै हुन्छ, कहाँ? G1 फेजमा सिन्थेसिस हुन सुरु हुन्छ। सो G1 फेजमा सबभन्दा बढी ग्रोथ हुन्छ, न्युक्लियसको साइज इन्क्रिज हुन्छ, आरएनए सिन्थेसाइज हुन्छ र डिएनए सिन्थेसिस हुन सुरु हुन्छ। सिमिलरली एस फेजमा यसलाई हामी के भन्छौँ त? मेटाबोलिकली मोस्ट एक्टिभ फेज भनेर भन्छौँ, मेटाबोलिकली मोस्ट एक्टिभ फेज भनेर भन्छौँ, किनभने यहाँ सबभन्दा बढी रिएक्सन, सबभन्दा बढी सिन्थेसिस हुने गर्छ। That's why हामी यसलाई मेटाबोलिकली मोस्ट एक्टिभ फेज भनेर भन्छौँ। सिमिलरली यहाँ के हुन्छ त? Replication of DNA, DNA synthesize भइसकेपछि डिएनए रेप्लिकेट पनि हुन्छ यही फेजमा। सिमिलरली यसलाई हामी के पनि भन्छौँ त? इन्भिजिबल फेज भनेर भन्छौँ। र यो इन्टरफेजको एस फेजलाई इन्भिजिबल फेज भनेकोले हामीले इन्टरफेजलाई पनि इन्भिजिबल फेज भनेर भन्ने गर्छौँ। अब G2 फेजलाई हामी रेस्टिङ स्टेज भनेर भन्छौँ। अब माइटोसिस सेल डिभिजनभन्दा जानुभन्दा अगाडि, काम सुरु गर्नभन्दा अगाडि के गर्छ त? सेलले रेस्ट गर्छ। That's why हामी यसलाई रेस्टिङ स्टेज भनेर भन्छौँ। र यही एस फेज र G2 phase इन्टरफेजको एउटा पार्ट भएकोले हामीले इन्टरफेजलाई as a whole invisible phase and resting phase भनेर भन्ने गर्छौँ। अब यहाँ पनि रेप्लिकेसन अफ डिएनए हुने हो, यहाँ पनि डिएनएको अरू रिप्लिकेसन हुन्छ, रेप्लिकेसन अफ साइटोप्लाज्मिक डिएनए हामीले भनेर भन्छौँ, यहाँ त्यो पनि रेप्लिकेसन अफ डिएनए नै हुन्छ। यहाँ प्रोटिन र प्रोटिन्सहरूको सिन्थेसिस हुन्छ, प्रोटिन सिन्थेसिस हुन्छ यहाँ G2 फेजमा, that is प्रोटिनहरूको क्रिएसन हुन्छ। र त्यसपछि यो रेस्टिङ फेजबाट हटेर माइटोसिसमा जान्छ, that is mitosis या मियोसिसमा जान्छ। त्यहाँ गएर मात्रै अब प्रोफेज स्टार्ट हुन्छ र त्यसपछि सेल डिभाइड हुन फर्स्ट स्टेज स्टार्ट हुन्छ। अब हामीले के भनेको थियौँ त? इन्टरफेज, त्यसपछि प्रोफेज, मेटाफेज, एनाफेज र टेलोफेज हुन्छ। That's why अब हामीले इन्टरफेज त पढ्यौँ, तर प्रोफेज, मेटाफेज, एनाफेज र टेलोफेज भनेर हामी माइटोसिस सेल डिभिजनमा अलग किसिमले हुन्छ त्यहाँ पढ्छौँ र मायोसिस सेल डिभिजनमा अर्को किसिमले हुन्छ त्यहाँ गएर मात्रै पढ्छौँ। सो अब हामी ठ्याक्कै यहाँ इन्टरफेजलाई छोडेर अहिले इन्टरफेजलाई यहीँ इन्टरफेजको कुराहरू बुझेर अब हामी ठ्याक्कै टाइप्स अफ सेल डिभिजनमा जाउँ। भेरी इम्पोर्टेन्ट टपिक, यही कुरा हामी यसैको बेसिक कुरा हामी अहिले पढ्छौँ भन्दाखेरि 11-12 मा गएर यही कुराको पुरै संविधान हुन्छ नि एकदम ठुलोवाला हो, त्यस्तै कुराहरू हामी पछि 11-12 मा गएर पढ्छौँ। सो टाइप्स अफ सेल डिभिजनमा फर्स्ट के छ भन्दाखेरि तिनवटा हामी यहाँ पढ्छौँ। फर्स्ट के छ त? Amitosis cell division. So यो भनेको प्रिमिटिभ सेल डिभिजन हो। यसलाई हामी के पनि भन्छौँ त? यसलाई हामी भन्छौँ डाइरेक्ट डिभिजन, डाइरेक्ट या इन्सिपिएन्ट या प्रिमिटिभ सेल डिभिजन भनेर भन्छौँ, प्रिमिटिभ सेल डिभिजन भनेर भन्छौँ। यसलाई हामी डाइरेक्ट, इन्सिपिएन्ट र प्रिमिटिभ सेल डिभिजन भनेर किन भन्छौँ भन्दाखेरि यो भनेको एकदम बेसिक टाइपको सेल डिभिजन हो र यहाँ अरू केही नभएर डाइरेक्टै एउटा सेल कुनै पनि आर्टिफिसियल या नेचुरल रिजनले, जस्तै हामीले कुनै सेलमा मान्लियौँ, हामीलाई थाहा छैन, तर हामीले कुनै सेलमा इफ खुट्टा राखिदियौँ भने त्यो दुईवटा ठाउँमा टुक्रिन्छ र त्यहाँबाट रिजेनरेट हुन्छ। त्यसलाई नै हामी त्यो के भयो, अब यो एकवटा सेल दुईवटा सेलमा परिणत भयो, त्यो प्यारेन्ट सेल मऱ्यो, दुईवटा डटर सेल फर्मेसन भयो, त्यो पनि एउटा अमाइटोसिसकै इक्जाम्पल हो। सो सुरुमा very low type of organism जसले धेरै भास्ट क्यारेक्टर अफ सेल, सेलको भास्ट क्यारेक्टरहरू सो गर्दैन, त्यस्ता एनिमलहरूले यो अमाइटोसिस सेल डिभिजन सो गर्छ। That is एकदम सिम्पल भाषामा बुझ्दाखेरि कुनै पनि नेचुरल आर्टिफिसियल रिजनले कुनै पनि सेल एकटाबाट दुईवटामा डिभाइड भयो भने त्यो भनेको हाम्रो डाइरेक्ट सेल डिभिजन हो। यहाँ न त स्पिन्डल फाइबरको फर्मेसन हुन्छ, न त न्युक्लियस डिसएपियर हुन्छ, ठ्याक्कै एउटा सेल दुईवटामा डिभाइड भएर जान्छ र दुइटैलाई डटर सेल भनेर हामी भन्छौँ। सो त्यस्तालाई हामी अमाइटोसिस भनेर भन्छौँ। यो भनेको रोबर्ट रिमार्क भन्ने साइन्टिस्टले डिस्कभर गर्नुभएको हो। रोबर्ट रिमार्क भन्ने साइन्टिस्टले डिस्कभरी गर्नुभएको हो एमाइटोसिसको। र यो लोवर अर्गानिजममा कमन हुन्छ, common in lower organism. र यहाँ के पनि हुन्छ त, डिभिजन कम्प्लिट भइहाल्छ, without division completes without formation of spindle fibers, without formation of spindle fibers. So spindle fibers को फर्मेसन नभइकन नै यसको के भइहाल्छ त, सेल डिभिजन भइहाल्छ। स्पिन्डल फाइबर भनेको यो भनेको एउटा क्रोमोजोमले फर्म भएको एउटा फाइबर जस्तो स्ट्रक्चर हुन्छ, जसले नै सेललाई एकबाट अर्को भनेको एकबाट दुईवटामा डिभाइड गर्न मद्दत गर्छ यो स्पिन्डल फाइबरले। सो सेल डिभिजन हुँदाखेरि स्पिन्डल फाइबरको फर्मेसन हुन्छ, धेरै केसमा हुन्छ, कुनै कुनै केसमा नभइकन पनि हुने देखिन्छ। That's why यहाँ अमाइटोसिसमा स्पिन्डल फाइबरको फर्मेसन हुँदैन। सिमिलरली अब हामी जाउँ mitosis cell division पनि पहिले पढ्यो हामी अमाइटोसिस, त्यसपछि माइटोसिस सेल डिभिजन। अब यो भनेको हामी यसको इन्ट्रोडक्सन हेर्दाखेरि के भन्छौँ त, discovered by Strasburger scientist हुनुहुन्छ। उहाँले प्लान्ट सेलमा माइटोसिस डिभिजन हुन्छ भनेर पत्ता लगाउनु भयो भने फ्लेमिङ भन्ने साइन्टिस्टले एनिमल सेलमा पनि माइटोसिस डिभिजन हुन्छ भनेर पत्ता लगाउनु भयो। सिमिलरली यो माइटोसिस भन्ने टर्म फ्लेमिङ भन्ने साइन्टिस्टले नै दिनुभयो। Term given by mitosis is the term given by Fleming. Fleming भन्ने साइन्टिस्टले नै यो टर्म माइटोसिस भनेर दिनुभयो। यसलाई हामी सोमेटिक सेल डिभिजन पनि भन्छौँ, सोमेटिक सेल डिभिजन पनि भन्छौँ। यसलाई हामी इक्वेसनल सेल डिभिजन पनि भन्छौँ, इक्वेसनल सेल डिभिजन पनि भनेर भन्छौँ। र यो भनेको एउटा single cell mitosis cell division हुँदा, single cell mitosis cell division हुँदा दुईवटा डटर सेलमा डिभाइड हुन्छ। एउटा सेल, एउटा प्यारेन्ट सेल दुईवटा डटर सेलमा डिभाइड भएको हुन्छ। सो त्यस्तालाई हामी त्यस्तामा भनेको ठ्याक्कै बुझ्दाखेरि माइटोसिस सेल डिभिजनमा एउटा सेल दुईवटा डटर सेलमा डिभाइड भएको हुन्छ। सिमिलरली इक्वेसनल सेल डिभिजन किन भन्छ भन्दाखेरि यसले सेम किसिमको आइडेन्टिकल किसिमको दुईवटा डटर सेललाई फर्म गर्छ। That's why यसलाई हामी इक्वेसनल सेल डिभिजन पनि भन्छौँ। सो सोमेटिक सेल डिभिजन भनेको पनि त्यही हो, नन प्रोडक्टिभ सेल बडीलाई दुईवटा आइडेन्टिकल सेलमा डिभाइड गर्छ। That's why त्यसलाई हामी सोमेटिक सेल डिभिजन पनि भन्ने गर्छौँ, सोमेटिक सेल डिभिजन पनि भनेर भन्ने गर्छौँ। सो यो भनेको माइटोसिसको कुरा हो। अब के हुन्छ भन्दाखेरि यसमा number of chromosomes remains same, जतिवटा क्रोमोजोम प्यारेन्ट सेलमा हुन्छ त्यतिवटा क्रोमोजोम दुईवटा डटर सेलमा पनि हुने गर्छ। That is number of chromosomes remains same, number of chromosomes remains same, number of chromosomes remains same भनेर हामी भन्ने गर्छौँ। अब यसमा पनि दुईवटा किसिमको माइटोसिस छ, एउटा एस्ट्रल माइटोसिस र एउटा एनएस्ट्रल माइटोसिस भनेर भन्छौँ। जुन माइटोसिसमा स्पिन्डल फाइबर फर्म हुन्छ, स्पिन्डल फाइबर फर्म हुन्छ र त्यसपछि नै सेल डिभिजन हुन्छ भने त्यसलाई हामी एस्ट्रल माइटोसिस भनेर भन्छौँ भने, एस्ट्रल माइटोसिस भनेर भन्छौँ भने जुन माइटोसिस डिभिजनमा स्पिन्डल फाइबर फर्मेसन नभइकन, स्पिन्डल फाइबर जेनेरेट या स्पिन्डल फाइबर फर्मेसन नभइकन पनि के हुन्छ त, माइटोसिस हुन्छ भने त्यसलाई हामी एनएस्ट्रल माइटोसिस भनेर भन्छौँ, एनएस्ट्रल माइटोसिस भनेर भन्ने गर्छौँ। अब मैले यहाँ माइटोसिसको केही कुरा देखाएँ है त। सो यहाँ हेर, यो भनेको ओके, ल ल।
यता राखेँ, यता राखेँ। अब के भने मैले हेर्दाखेरि के भनेको थिएँ मैले, दुईवटा किसिमको हुन्छ, एउटा एनेस्ट्रल माइटोसिस, एउटा एस्ट्रल माइटोसिस। र यहाँ मैले लेख पनि दिएँ, यसलाई नोट बनाएर मैले पनि दिएँ। सो नोट्समा मैले के लेखेँ भन्दाखेरि एउटा हुन्छ astral mitosis, formation of spindle fiber, spindle fiber form भएर त्यसपछि सेल डिभिजन हुनु भनेको एस्ट्रल माइटोसिस हो भने एनएस्ट्रल माइटोसिस पनि भनेर एउटा हुन्छ, एनएस्ट्रल माइटोसिस, जसमा no formation of spindle fiber, यसमा स्पिन्डल फाइबरको फर्मेसन हुँदैन, no formation of spindle fiber, spindle फाइबरको formation हुँदैन, त्यसलाई हामी एनएस्ट्रल माइटोसिस भनेर भन्छौँ। अब खासमा के हुन्छ भन्दाखेरि यहाँ मैले अलि देखाउँछु। माइटोसिसमा इन्टरफेज त हामीले पहिले पढिसक्यौँ, यहाँ यस्तो टाइपको यो सेल छ, यसमा न्युक्लियस छ यो, र यहाँ सेन्ट्रोमर छ भनेर हामीले देखायौँ, इन्टरफेज हुन्छ। अब प्रोफेजमा जाँदा यसले अर्ली प्रोफेज र लेट प्रोफेज भनेर भनिरहेछ। अब प्रोफेजमा गएर के हुन्छ भन्दाखेरि यो भनेको लङ्गेस्ट भनेको मोस्ट एक्टिभ फेज हो, माइटोसिस सेल डिभिजनको मोस्ट एक्टिभ फेज हो। यसमा के हुन्छ भन्दाखेरि यहाँ हेर्छौँ नि, स्पिन्डल फाइबर न्युक्लियसको साइडमा यस्तो टाइपको स्ट्रक्चर स्पिन्डल फाइबर जेनेरेट हुन सुरु मात्रै भएको हुन्छ अर्ली प्रोफेजमा भने, पछि गएर यो न्युक्लियस र यो न्युक्लियस भन्ने कुरा डिसएपियर हुँदै जान्छ, डिसएपियर हुन स्टार्ट भएको हुन्छ लेट प्रोफेजमा, र प्रोफेजको लास्टतिर गएर यो फाइबर सहित यो स्पिन्डल फाइबर जस्तो यो क्रोमेटिड जस्तो स्ट्रक्चर पनि फर्म भएको हुन्छ प्रोफेजमा। फेरि यहीँ अब यो अब प्रोफेज हुँदाखेरि मेटाफेजमा जाँदा के हुन्छ भन्दाखेरि स्पिन्डल फाइबरहरू एकबाट अर्को पोलमा गएर मिलेको हुन्छ, एकबाट अर्को पोलमा गएर मिलेको हुन्छ मेटाफेजमा। र फर्मेसन अफ स्पिन्डल फाइबर भनेको यो पुरै स्पिन्डल फाइबर अब फर्मेसन भयो। यहाँ जस्ट स्टार्ट भइरहेको थियो, यहाँ पुरै स्पिन्डल फाइबर फर्मेसन भएको थिएन, अनि यहाँ पुरै स्पिन्डल फाइबर फर्मेसन भएको हुन्छ। र यो भनेको क्रोमोजोमलाई देखाउँछ। र यो के हुन्छ भन्दाखेरि सर्ट हुन्छ, थिक हुन्छ र एकदम आरामले देखिन्छ, मेटाफेजमा देखिन्छ। र के हुन्छ भन्दाखेरि यो ठ्याक्क बिचमा सेन्ट्रोमर हुन्छ नि, त्यो क्रोमोजोमको यो सेन्ट्रोमर हुन्छ नि क्रोमोजोमको, त्यो ठ्याक्क एउटा यो प्लेनमा गएर एउटा यो प्लेनमा हुन्छ भने एउटा अर्को इक्वेटोरियल प्लेन भनेको एउटा यो प्लेन र एउटा यो प्लेनमा गएर बसेको हुन्छ सेन्ट्रोमियर, जहाँबाट मात्रै डिभिजन हुन सुरु हुन्छ। त्यसपछि एनाफेजमा जान्छ र यो इक्वेटोरियल प्लेनको कुराहरू यतातिर आउँछ र यो इक्वेटोरियल प्लेनको कुराहरू यतातिर आउँछ र यस्तो टाइपको स्ट्रक्चर फर्म हुन्छ। पछि गएर यो एनाफेजपछि यो गएर यो डिजल्भ हुन्छ र दुईवटा सेल फर्मेसन हुन्छ। यो टेलोफेजमा गएर दुईवटा सेल फर्मेसन हुन्छ, जुन पहिलेदेखि इन्टरफेजमा भएको कुराहरू, इन्टरफेजमा भएको सेल डिभिजन हुन्छ। सो के भयो भन्दाखेरि एउटा सेल यहाँ दुईवटा आइडेन्टिकल सेलमा गएर डिभाइड भयो। कुन कुन फेजलाई कुरा गरेर प्रोफेजमा स्पिन्डल फाइबर स्टार्ट भएको थियो फर्म हुन, मेटाफेजमा स्पिन्डल फाइबर फर्मेसन भइसकेको थियो र क्रोमोजोमको सेन्ट्रोमियर इक्वेटोरियल प्लेनमा गएर बसेको थियो। सिमिलरली त्यही इक्वेटोरियल प्लेनको सेन्ट्रोमर अब यहाँ आएर एउटा यो एउटा यतातिर गएर बस्छ भने एउटा यतातिर गएर बस्छ र त्यही सेन्ट्रोमियरबाट डिभाइड हुन सुरु हुन्छ र त्यहीँबाट डिभाइड हुँदा यो टेलोफेजमा जाँदा दुईवटा डटर सेल फर्म हुन्छ र त्यसमा पनि के हुन्छ भन्दाखेरि टेलोफेजमा आएर के हुन्छ, यहाँ आएर यहाँ न्युक्लियस छैन, यहाँ न्युक्लियस छैन, तर यहाँ छ। That is टेलोफेजमा आएर के हुन्छ त फेरि न्युक्लियोलस र न्युक्लियर मेम्ब्रेन आएर रिएपियर हुन थाल्छ। सो हामीले माइटोसिसको अलि ठ्याक्कै ब्लु प्रिन्ट कस्तो हुन्छ भनेर थाहा पायौँ। अब यसलाई हामी फेरि पढ्छौँ ल। ठ्याक्कै यसलाई म अब लेख पनि दिन्छु, त्यसपछि हामीले अलिअलि थाहा पायौँ कस्तो हुन्छ भनेर, अब त्यही कुरा हामी फेरि पढ्छौँ। सो के हुन्छ भन्दाखेरि खासमा हामीले दुईवटा कुराले माइटोसिस भनेको दुईवटा तरिकाले डिभिजन हुने हो। या त न्युक्लियसको डिभिजन हुन्छ, that is division of nucleus, division of nucleus, र यसलाई हामी करियोकाइनेसिस भनेर भन्छौँ, करियोकाइनेसिस भनेर भन्छौँ। र या त division of cytoplasm, division of cytoplasm, जसलाई हामी साइटोकाइनेसिस भनेर भन्छौँ, साइटोकाइनेसिस भनेर भन्ने गर्छौँ साइटोप्लाज्मको डिभिजनलाई। सो हामीले खासमा पढ्ने भनेको करियोकाइनेसिस हो, जसलाई नै हामी ठ्याक्कै इक्विभ्यालेन्ट अफ माइटोसिस भनेर लिन सक्छौँ, करियोकाइनेसिस। सो हामीले न्युक्लियसकै डिभिजन पढ्छौँ, या यस्तो हुने भनेको एकदमै कम हो, सो एकदमै थोरै हो, त्यही भएर हामीले पढ्ने भनेको करियोकाइनेसिस हो। अब यसमा फेरि के के हुन्छ भन्दाखेरि त्यही फेजबाट जाने हो, इन्टरफेजबाट त माइटोसिस डिभिजन सुरु भएको हो। माइटोसिस डिभिजन सुरु हुँदा के भयो त, माइटोसिस डिभिजन सुरु भन्दाखेरि फर्स्ट स्टेज के हुन्छ त प्रोफेज हुन्छ। प्रोफेज हुँदाखेरि त्यही फिगर फेरि इमेजिन गर्ने र म यहाँ लेख्छु केही केही कुराहरू प्रोफेजमा के के हुन्छ भन्दाखेरि। सो फर्स्ट स्टेज माइटोसिसको प्रोफेज हुन जान्छ र यसमा के हुन्छ भन्दाखेरि र अर्को फेज सेकेन्ड फेज भनेको मेटाफेज हुन्छ, मेटाफेज हुन्छ, त्यसपछिको अर्को फेज एनाफेज हुन्छ र त्यसपछिको अर्को फेज टेलोफेज हुन्छ। सो के हुन्छ भन्दाखेरि प्रोफेजमा के हुन्छ भन्दाखेरि लङ्गेस्ट, यसलाई के भन्छ longest and most active phase, longest and most active phase भनेको यो माइटोसिस डिभिजनको फर्स्ट फेज जुन सबभन्दा लङ्गेस्ट र सबभन्दा बढी एक्टिभ हुन्छ। यसमा के हुन्छ त? Nuclear membrane and nucleolus begins to disappear. So nuclear membrane त हुन्छ सुरुमा, तर यही फेजमा प्रोफेजमा आएर डिसएपियर हुन थाल्छ। के के? न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस। सिमिलरली के के हुन्छ त? स्पिन्डल फाइबरको फर्मेसन स्टार्ट हुन्छ। Spindle fiber start to appear भनेको यो प्रोफेजको लास्टतिर गएर स्पिन्डल फाइबर अलिअलि देखिन थाल्छ। सिमिलरली अब हामी प्रोफेजबाट मेटाफेजमा जान्छौँ। यसमा के हुन्छ त? न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस पुरै डिसएपियर भएको हुन्छ भनेको nuclear membrane and nucleolus disappear भएको हुन्छ, डिसअपियर भएको हुन्छ। सिमिलरली स्पिन्डल फाइबरको फर्मेसन भइसकेको हुन्छ, that is formation of spindle fiber, formation of spindle fiber. Also के हुन्छ भन्दाखेरि क्रोमोजोम हुन्छ नि, क्रोमोजोम त्यहाँ देख्न थालेको थियो मेटाफेजमा, chromosome becomes short, thick and very clear. So सानो हुन्छ, त्यहाँ क्रोमेटिड भन्छ, त्यहाँ क्रोमेटिड थियो नि न्युक्लियसमा, त्यो सर्ट हुन्छ, थिक हुन्छ र भेरी क्लियर देख्न थाल्छ। सर्ट र थिक भएर नै क्रोमोजोम बन्छ र त्यो भेरी क्लियर देख्न थाल्छ मेटाफेजमा। सो यसमा के पनि एउटा हुन्छ भन्दाखेरि त्यो क्रोमोजोमको सेन्ट्रोमियर पार्ट भनेको अर्को अर्को भनेको दुईवटा इक्वेटोरियल पोलमा गएर बस्छ, जहाँबाट नै डिभिजन सुरु हुन्छ। अब एनाफेज भनेको यसलाई हामी सर्टेस्ट फेज भनेर भन्छौँ, सर्टेस्ट फेज भनेर भन्छौँ, सबभन्दा सानो फेज यो चारवटा मध्येको। यसमा के हुन्छ त? स्प्लिटिङ अफ सेन्ट्रोमर्स, सेन्ट्रोमर्स दुईवटा भागमा स्प्लिट हुन थाल्छ एनाफेजमा। सो हामीले त्यो स्ट्रक्चर देखेको थियौँ एनाफेजको, यस्तो टाइपको स्ट्रक्चर। सो यसलाई नै हामी एनाफेज भन्ने स्ट्रक्चर भन्छौँ। यहीँबाट स्प्लिट हुन सुरु मात्रै भएको हुन्छ। र क्रोमोजोम के हुन्छ त? Chromosome moves to opposite poles, मैले भनेको थिएँ अर्को अर्को पोलमा आएर बस्छ। Chromosome moves to opposite poles, opposite poles. र यहाँ नै यही एनाफेजमा नै हामी क्रोमोजोमको सेप पढ्न सक्छौँ। अरू कुनै पनि फेजमा हामी क्रोमोजोमको केही कुराहरू या क्रोमोजोमको स्टडी थाल्न सक्दैनौँ। जसलाई यसलाई पनि हामी क्रोमोजोमको स्टडी गर्ने साइट भनेर पनि थाहा पाउँछौँ, बुझ्ने गर्छौँ। सो टेलोफेजमा, अब टेलोफेजमा के हुन्छ त? फेरि न्युक्लियर मेम्ब्रेन डिभाइड भइसकेपछि एनाफेजपछि यो डिभाइड भइहाल्छ, स्प्लिट भइहाल्छ र टेलोफेजमा गएर न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस रिएपियर हुन्छ, फेरि रिएपियर भइहाल्छ र दुईवटा सेलमा डिभाइड भइहाल्छ। र यो भनेको प्रोफेजमा जुन न्युक्लियर मेम्ब्रेन र न्युक्लियस डिसएपियर भएको हुन्छ त्यही फेरि टेलोफेजमा आएर रिएपियर भइहाल्छ। That's why यसलाई हामी रिभर्स अफ प्रोफेज भनेर पनि भन्छौँ, रिभर्स अफ प्रोफेज भनेर पनि भन्ने गर्छौँ, रिभर्स अफ प्रोफेज भनेर पनि भन्न सक्छौँ। ल हामीले माइटोसिस भनेर यति पढ्यौँ। केही क्वेसन छ भने माइटोसिसमा सोधिहालौँ, नत्र भए म मियोसिसमा जान्छु। र आज हाम्रो अहिले 5-7 मिनट हाम्रो क्लास त सक्न आँट्यो, तर अहिले पनि हामी 5-7 मिनट एक्स्ट्रा लिएर सी नम्बर हाम्रो अमाइटोसिस, माइटोसिस र त्यसपछि हामीले मियोसिस भनेर पढ्छौँ। अब मियोसिस भनेको के हो भन्दाखेरि मियोसिसमा के हुन्छ त? Diploid cell parent cell हुन्छ र यो फोरवटा डटर सेलमा चेन्ज हुन्छ, फोरवटा डटर सेलमा चेन्ज हुन्छ। यो 2n sale diploid sale हुन्छ भने सुरुमा यो ठ्याक्कै आधा आधा एन सेलमा परिणत हुन्छ, एन सेलमा परिणत हुन्छ र फेरि यो एन सेल दुईवटा आइडेन्टिकल एन सेलमा परिणत हुन्छ, चेन्ज हुन्छ। सो मियोसिसमा चारवटा, एउटा प्यारेन्ट सेलले चारवटा डटर सेल दिन्छ, डिप्लोइड सेलले एउटा डिप्लोइड सेलले मियोसिस डिभिजन गर्दा चारवटा डटर सेल दिन्छ। यो फर्स्ट साइकल हो, यसलाई हामी मियोसिस 1 भनेर भन्छौँ र यो सेकेन्ड साइकल हो, यसलाई हामी मियोसिस 2 भनेर भन्छौँ। दुइटैमा फेरि पनि दुई साह्रै त्यही प्रोफेज, मेटाफेज, एनाफेज र टेलिफेज भएर नै हुने हो। सो हामी सुरुमा मियोसिस 1 भनेर पढौँ। अब मियोसिस 1 भनेको के हो त भन्दाखेरि मियोसिस 1। सो फर्स्टमा के हुन्छ भन्दाखेरि डिप्लोइड सेल दुईवटा सेलमा परिणत हुन्छ, half of chromosome. So diploid सेलमा जहिले पनि 2 सेट अफ क्रोमोजोम हुन्छ। यो 2 सेट अफ क्रोमोजोम दुईवटा डटर सेलमा परिणत हुँदा एउटामा 20, अब जस्तै अब 10वटा इक्जाम्पलमा इफ त्यो सेलसँग 10 पेयर अफ क्रोमोजोम छ भने दुई set of chromosome, 10 sets of chromosome छ भने दुईवटा डटर सेल फर्मेसन हुन्छ र दुइटै डटर सेलसँग 10 र 10 भनेको 10 पेयर दुईवटा 10मा डिभाइड हुन्छ र पछि फेरि त्यो 10 र 10मा डिभाइड भएको दुईवटा आइडेन्टिकल 10 10मा गएर डिभाइड हुन्छ माइटोसिस जस्तै। सो मियोसिसमा के हुन्छ भन्दाखेरि यो भनेको मियोसिसलाई, यसलाई भनेको यो फार्मर र मुर भनेर साइन्टिस्टले यो मियोसिस 1 को स्टडी गर्नुभएको थियो र टर्मड हुन्छ कि टर्मड बाई यो मियोसिस 1 भनेको फार्मर एन्ड मुर भनेर साइन्टिस्टले यो मियोसिस 1 भन्ने टर्म दिनुभयो।
मियोसिस 1 भन्ने टर्म दिनुभयो। यसमा के हुन्छ भन्दाखेरि सिङ्गल सेल चारवटा डटर सेलमा डिभाइड हुन्छ। Single cells divide into 4 daughter सेलमा डिभाइड हुन्छ। अब यसलाई हामी बुझ्दाखेरि हाम्रो मेन कुरा बुझ्नु भन्दाखेरि हामीले यसलाई पहिले अब यसमा के भन्नु भन्दाखेरि टाइप्स अफ मियोसिसमा एउटा जाइगोटिक हुन्छ, स्पोरिक हुन्छ र ग्यामेटिक हुन्छ। त्यो हामीलाई धेरै पढ्नु पनि पर्दैन। जाइगोटिक भनेको फर्टिलाइजेसन पछि जो मियोसिस डिभिजन हुन्छ नि, फर्टिलाइजेसन भइसकेपछि जो मियोसिस हुन्छ त्यसलाई हामी जाइगोटिक भन्छौँ। त्यसपछि स्पोरिक भनेको जुन स्पोर फर्मेसन भइसकेपछि जुन हुन्छ त्यसलाई स्पोरिक भन्छौँ र ग्यामेट फर्मेसन चाहिँ इग र स्पर्म फर्मेसन भइसकेपछि जुन मियोसिस हुन्छ त्यसलाई हामी के भन्छौँ त, त्यसलाई हामी उसलाई हामी के भन्छौँ, ग्यामेटिक मियोसिस भनेर भन्छौँ। अब खासमा बुझ्ने भनेको यो पार्ट हो। यो भनेको के हो त, स्टेज अफ प्रोफेज 1। अब हामी के पढिरहेको छौँ अहिले त, मियोसिस 1 पढिरहेको छौँ। सो प्रोफेज 1 भन्छौँ हामी यसलाई, प्रोफेज 1। सो के हुन्छ भन्दाखेरि फर्स्ट प्रोफेज 1मा लेप्टोटिन भनेर हुन्छ। लेप्टोटिन यो भनेको के हो त, यसलाई मैले सो यो भनेको हाम्रो प्रोफेज 1 को कुराहरू हो, जसमा के के पर्छ भन्दाखेरि लेप्टोटिन, जाइगोटिन, प्याकिटिन, लिप्टोटिन र डाइकाइनेसिस हुँदै मेटाफेजमा पुग्ने हो। सो यो भनेको खासमा मियोसिस 1को प्रोफेजको पार्ट हो। सो हामीले यसमा प्रोफेज 1 हामीले यसलाई भन्छौँ, प्रोफेज 1 को पार्ट हो, किनभने हामी के पढिरहेछौँ त, मियोसिस 1 पढिरहेछौँ। That's why हामी जसरी नै हामी मियोसिस 1 पढ्यौँ भने प्रोफेज 1 हुन्छ र मियोसिस 2 पढ्दा प्रोफेज 2 हुन्छ। सो के हुन्छ भन्दाखेरि सुरुमा लेप्टोटिन हुन्छ। लेप्टोटिन भनेको यसलाई हामी के भन्छौँ त, elongated unicoiled chromosome. So chromosome जसरी नै हुन्छ नि त्यसरी नै अवस्थामा सुरुमा यो लेप्टोटिनमा हुन्छ। लेप्टोटिन भनेको त्यो स्टेज हो मियोसिस फर्स्टको। सिमिलरली अर्को स्टेज के हो त, जाइगोटिन। जाइगोटिन भनेको के हो त, pairing of homologous chromosome. Pairing of homologous chromosome. Homologous chromosome भनेको दुईवटा सेम सेट अफ क्रोमोजोम। अब जस्तै हामीले पेयर भन्छौँ नि, त्यसमा एउटा पेयर अफ क्रोमोजोम दुइटै एउटै नासको हुन्छ, त्यसलाई हामी त्यसलाई होमोलोगस क्रोमोजोम भनेर भन्छौँ। यसमा खासमा के हुन्छ भन्दाखेरि एउटा यो क्रोमोजोम छ मानिलियो र एउटा अर्को यो क्रोमोजोम छ, सरी, एउटा यो क्रोमोजोम छ र एउटा यो क्रोमोजोम छ मानिलियो भने यो दुइटै गएर मिल्छ। पहिले यो दुइटै गएर मिल्छ, एक ठाउँमा गएर यसरी गएर मिल्छ, यसरी गएर मिल्छ। सो यसरी मैले अलि यो मिलेन यहाँ, यस्तो यसरी गएर मिल्छ र मिलेर मात्रै यो होमोलोगस क्रोमोजोम, होमोलोगस भनेर दुईवटा पेयर, किनभने मैले के भनेको थिएँ, मियोसिसमा जहिले पनि डिप्लोइड सेल हुन्छ, डिप्लोइड सेलमा टु सेट अफ क्रोमोजोम हुन्छ र दुई सेट क्रोमोजोम त्यहाँबाट डिभाइड गरेर वान वान सेटबाट मिलेर डटर सेलहरू बन्ने गर्छ। That's why हामीले के थाहा पाउँछौँ त, पेयरिङ अफ होमोलोगस क्रोमोजोम। सुरुमा क्रोमोजोम आफ्नै अवस्थामा हुन्छ, त्यसपछि दुईवटा सेटको क्रोमोजोम आपसमा मिल्न जान्छ, त्यो जाइगोटिन भनेर, जाइगोटिन भन्ने ठाउँमा गएर भनेको प्रोफेजको जाइगोटिन स्टेजमा गएर दुईवटा होमोलोगस क्रोमोजोम पेयर हुन्छ एक आपसमा। सिमिलरली प्याकेटिन भनेको के हुन्छ भन्दाखेरि formation of tetrad takes place हुन्छ। यहाँ भनेको के हुन्छ, यो मान्लियो यो एउटा क्रोमोजोम हो र यो एउटा क्रोमोजोम हो, यो दुईटै क्रोमोजोम एक ठाउँमा मिल्न गयो भने चारवटा सिस्टर क्रोमेटिड हुन्छ, किनकि एउटा क्रोमोजोममा दुईवटा क्रोमेटिड हुन्छ, एउटा क्रोमोजोममा दुईवटा क्रोमेटिड हुन्छ भने दुईवटा क्रोमोजोम एक ठाउँमा मिल्न गयो भने चारवटा सिस्टर क्रोमेटिड भएर यहाँ एक ठाउँमा हुन जान्छ र चारवटा टर्न भएर यसलाई हामी के भन्छौँ त, टेट्राड फर्मेसन भनेर भन्छौँ, टेट्राड फर्मेसन भनेर भन्छौँ, जुन यहाँ देखाइएको छ टेट्राड फर्मेसन। अब यो टेट्राडलाई बाँधेर एउटा ठाउँमा यस्तरी राखिन्छ, यो बिचको ठाउँ हुन्छ जुन एकै ठाउँमा यो दुईवटा क्रोमोजोम मिल्यो भने त्यस्तै त बस्न सक्दैन, तिनीहरूलाई मिलाएर बसाउने एउटा कुरा हुन्छ जसलाई हामी के भन्छौँ त, कायस्माटा भन्छौँ। र त्यो फोर्थ स्टेजमा that is डिप्लोटिनमा गएर फर्मेसन हुन्छ कायस्माटा, कायस्माटा फर्मेसन हुन्छ डिप्लोटिनमा। यो भनेको के हो, यो टेट्राडलाई एकै ठाउँमा बाँधेर राख्ने काम गर्छ यो कायस्माटाले। अब यो डिप्लोटिनमा गएर त्यसपछि यो डाइकाइनेसिस लास्ट स्टेजमा जान्छ र यहाँ फेरि के हुन्छ भन्दाखेरि यो कायस्माटा डिसएपियर हुन्छ, डिसअपियर हुन्छ, कायस्माटा डिसअपियर हुन्छ। अब यसपछि के हुन्छ भन्दाखेरि यसपछि फेरि हामीले के थाहा पाउँछौँ त, यसपछि यो प्रोफेज पछि के के हुन्छ त, मेटाफेज 1, त्यसपछि प्रोफेज भयो, मेटाफेज भयो, मेटाफेज 1 भनेको अब त्यसपछि एनाफेज, एनाफेज 1 र त्यसपछि टेलोफेज 1।
सो यसमा के हुन्छ भन्दाखेरि अब फेरि यो सेम तरिकाले जसरी नै हामी माइटोसिसमा सेल डिभिजन हुन्थ्यो नि, त्यहाँ भनेको एउटा क्रोमोजोम दुई ठाउँमा गएर यस्तो डिभाइड हुन्थ्यो भने यहाँ दुईवटाको पेयर भनेको दुईवटा होमोलोगस क्रोमोजोम गएर एउटा गएर जसरी मेटाफेजमा सेम कुरा हो, न्युक्लियर मेम्ब्रेन र न्युक्लियस डिसएपियर हुन्छ मेटाफेजमा, स्पिन्डल फाइबरको फर्मेसन हुन्छ, बस यति हुन्छ। यहाँ एउटा सेन्ट्रोमियर बिचमा गएर हुन्थ्यो र त्यसपछि यसरी डिभाइड हुन्थ्यो, एउटा क्रोमोजोम भएपछि यसरी डिभाइड हुन्थ्यो र यो एउटा जान्थ्यो, एउटा यतातिर जान्थ्यो र दुईवटा सेल बन्थ्यो। यहाँ के छ त, दुईवटा क्रोमोजोम एक ठाउँमा मिलेर बसिरहेको छ भने एउटा क्रोमोजोम अर्को पोलमा जान्छ, एउटा क्रोमोजोम अर्को पोलमा जान्छ र त्यसपछि अर्को पोलमा गएको भन्दाखेरि त्यो एनाफेजमा हो र त्यसपछि त्यो दुइटै डिभाइड भएर इफ मान्लियो एउटा प्यारेन्टमा 23 pair of chromosome छ भने दुईवटा 23 23 को डटर सेलहरू त्यहाँबाट आउँछ। सो यो भनेको दुईवटा क्रोमोजोम मिल्छ एक ठाउँमा, त्यसपछि यो प्रोफेज वानको यो केस हो। यहाँ भनेको के के हुन्छ भन्दाखेरि दुईवटा क्रोमोजोम पेयर हुन्छ एक आपसमा, टेट्राडको फर्मेसन हुन्छ र टेट्राडलाई एक ठाउँमा बाँध्नको लागि कायस्माटाको फर्मेसन हुन्छ र पछि त्यो डाइकाइनेसिस भन्ने ठाउँमा गएर कायस्माटा पनि डिसएपियर हुन्छ। त्यसपछि मेटाफेज वानमा जाँदा न्युक्लियर मेम्ब्रेन र न्युक्लियस डिसएपियर हुन्छ, स्पेन्डल फाइबरको फर्मेसन हुन्छ र यसमा के हुन्छ भन्दाखेरि यो दुईवटा क्रोमोजोम भएकोले दुईटै क्रोमोजोम एक ठाउँबाट अर्को ठाउँमा अलग हुन्छ यो कायस्माटा डिसएपियर भइसकेपछि र एनाफेजमा गएर दुईटै दुईवटा पोलमा गएर बस्छ र त्यसपछि दुईटै टेलोफेजमा गएर डिभाइड हुन्छ, न्युक्लियर मेम्ब्रेन र न्युक्लियस फेरि पनि रिपेयर गर्छ र यसरी हाम्रो मियोसिस वान कम्प्लिट हुन्छ, मियोसिस वान कम्प्लिट हुन्छ। अब मियोसिस टू भनेको ठ्याक्क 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 के हो त, ठ्याक्क ठ्याक्क माइटोसिस हो, माइटोसिस हो। किन भनेको एउटा डिप्लोइड सेल जहाँ पेयर अफ क्रोमोजोम थियो त्यो सिङ्गल पेयर, सिङ्गल ठ्याक्क नो पेयर हटेर एउटा एउटा जस्तै 10 थियो भने 10वटा मात्रै क्रोमोजोम भनेर दुईवटा डटर सेल आयो, एउटाबाट एउटा यो ए सेल आयो र बी सेल आयो र अब ए बी सेल भनेको एमा if 10 pair of chromosome छ भने यहाँ 10 हुन्छ, यहाँ 10 क्रोमोजोम मात्रै हुन्छ। सो आधा आधा भएर हुन्छ। अब यो ए र बी आफैमा गएर फेरि सेल डिभिजन हुन्छ र माइटोसिस जस्तै सेल डिभिजन हुन्छ, फेरि 10 क्रोमोजोम नै हुन्छ, यहाँ पनि 10 क्रोमोजोम नै हुन्छ। सो यहाँबाट हामीले के बुझ्छौँ दुईवटा कुरा भन्दाखेरि मियोसिस भनेको के हो त, सरी मियोसिस भनेको जसरी नै हामीले इक्वेसनल माइटोसिसलाई हामी इक्वेसनल सेल डिभिजन भन्थ्यौँ भने मियोसिस भनेको रिडक्सनल सेल डिभिजन हो। यसलाई हामी के भन्छौँ, reductional cell division, reductional cell division भनेर भन्छौँ, रिडक्सनल सेल डिभिजन भनेर भन्छौँ। मियोसिसलाई रिडक्सनल सेल डिभिजन भनेर भन्छौँ। सो रिडक्सनल किन भन्छौँ भन्दाखेरि अब यसको एकदम बेसिक कुराहरू वान मार्कमा के कस्ता क्वेसनहरू आउँछ भन्दाखेरि माइटोसिसले एउटा प्यारेन्ट सेललाई दुईवटा डटर सेलमा, एउटा प्यारेन्ट सेललाई टु डटर सेलमा डिभाइड गर्छ, टु डटर सेलमा डिभाइड गर्छ, जसमा क्रोमोजोम इक्वल नम्बर अफ हुन्छ, इक्वल नम्बर अफ क्रोमोजोम्स हुन्छ र डिएनए हाफ हुन्छ, हाफ अमाउन्ट अफ डिएनए मात्रै अर्को सेल डिभिजन हुँदाखेरि जान्छ। यो भयो के का लागि त, यो भयो माइटोसिसको लागि। मियोसिसमा के हुन्छ त, मियोसिसमा के हुन्छ त, वानवटा parent cell, one parent cell, four daughter cell, four daughter cell र यसमा के हुन्छ त, half number of chromosome, half number of chromosome र half amount of DNA हुने गर्छ। सो किन भन्दाखेरि सुरुमा मियोसिस वान हुँदा क्रोमोजोम डिभाइड हुन्छ, हाफ हाफमा भने अर्कोचोटि माइटोसिस नै हुन्छ, माइटोसिस जस्तै हुन्छ मियोसिस टू, त्यस्ता केसमा के हुन्छ त, हाफ अमाउन्ट अफ डिएनए हुन जान्छ। सो माइटोसिसमा क्रोमोजोम डिभाइड हुँदैन, डिएनए मात्रै डिभाइड भएर हाफ अमाउन्टमा जान्छ। तर मियोसिसमा दुईवटा स्टेज हुन्छ, दुईवटा स्टेज हुन्छ जसमा वानमा फर्स्टमा के हुन्छ त, क्रोमोजोम डिभाइड हुन्छ र अर्को स्टेज भनेको सिमिलर टु मैले के भनेको थिएँ, मियोसिस टू भनेको सिमिलर स्टेज, सिमिलर टु mitosis हुन्छ र त्यहाँ गएर डिएनए हाफ हुन्छ। सो यति कुरा हो। के हुन्छ माइटोसिसमा एकचोटि मात्रै सेल डिभिजन हुन्छ, मियोसिसमा दुईचोटि सेल डिभिजन हुन्छ। माइटोसिसलाई हामी इक्वेसनल सेल डिभिजन भन्छौँ, मियोसिसलाई हामी रिडक्सनल सेल डिभिजन भन्छौँ। मियोसिस पछि मियोसिस हुन सक्दैन कहिले पनि, मियोसिस पछि माइटोसिस चाहिँ हुन सक्छ, तर मियोसिस पछि मियोसिस हुन सक्दैन। किनभने इफ हामीले 10 पेयर एउटा डिप्लोइड सेल छ भने त्यो हेप्लोइड सेलमा गएर कन्भर्ट हुन्छ र हेप्लोइड सेल फेरि मियोसिस हुन सक्दैन, तर माइटोसिस हुन सक्छ। So meiosis can be followed by mitosis but never can be followed by meiosis भनेर हामी भन्छौँ। सो यति कुरा छ अब हाम्रो लागि। यो भनेको मियोसिस भनेको हाम्रो यहीँ सकिन्छ, योभन्दा बढी छैन।